होस् लाग्यो हो दाइ। हो अरे उभिएर दिनु थालेछ त। अनि यसो उभिएर हान्नु थाल्यो भने खतरा भइहाल्छ नि केटो त नि, उकालो पनि टेर्दैन रहेछ नि त। यहाँ उकिल कुरो छैन के हौ? ओ भाइ उकिल के हौ? अब धरान हिँडेको हौ? सेसै यसै पकाइ बिस्तारै। कता? ए ल हामी लागेको ल ल ल thank you.
ल शुभ यात्रा, best of lock.
अब भोलि आउँछौँ फेरि माथिल्लो बाटै कुद्नु अनि छोरो नि हौ सेसेहाङ।
भोलि गर्नु धरान हिँडेको पनि सक्छ त जानु?
अँ सक्छ नि, अब जाँते हुँदै सिधै जाने नि त।
को को जाने आँटेको? थुप्रै जाने भनेको
छ अरू अब निस्किसक्यो एउटा माथि 7-8 जना भयो पछिबाट।
हँ? नानी सक्छ त?
सक्छ नि, देखेन सेटअप खतरा छ नि केटो। अस्ति विराटनगर हानेर आयो सबै। अनि ल लाग्यौँ ल, साइकलमा नि हो।
साइकलमा गएको?
अब लागि यो धरान यात्रा, धरानसम्मको हाम्रो आज बबाल पारामा गइँदैछ। सेसेहाङ माबोको आज धरानसम्मको यात्रा। ऊ चाहिँ धरानसम्म चाहिँ पहिलोचोटि जाँदैछ। अब आज केटोले कतिको सक्छ कि सक्दैन हेरौँ, नसके त झरै पाउँदैन, सक्नु चाहिँ पऱ्यो, तर स्पिड चाहिँ अलिक कम्ती होला जस्तो छ होइन। अरू त खै पुग्नुपर्ने हो, हेरौँ केटाको स्टामिना कतिको हुन्छ। हामी चाहिँ अहिले यो पथरी जङ्गलमा जाँदैछौँ है साथीहरू। आज अलिक बिहानै हिँड्नुपर्ने, ठिकै छ। आज बिस्तारै जाने हो बाउ छोरा, अरू भाइहरू पनि आउँदैछन् साथीहरू मजाले, ठिक छ। केटो रमाइलो तरिकाले कुदेर आएछ। ल हामी चाहिँ अहिले बाउ छोरा चाहिँ टक्कसँगले जातेदेखि तेर्सो लाग्यो। अब यहाँदेखि लेटाङ आउँछ, लेटाङदेखि केराबारी, केराबारीबाट पानमारी धरान मात्रै आउँछ है साथीहरू। यो बाटो साटो के हो, राम्रै होला भन्छन्। यात्रा बढ्दैछ अगाडि। छोराले स्प्रिङ हान्दै स्प्रिङ तान्दैछ, खतरा तानिदिएछ। यो बाटो चाहिँ आनन्द छ है, धुलो मैले धुलो पनि छैन, हिलो पनि छैन, आनन्दको बाटो। र र र र र र जाने हो। फेरि रमाइलो छ हो। छोरा नै खतरा स्प्रिङ तान्ने भइसक्यो यार। अनि ओहो यो रमाइलो छ जिन्दगी। मसिनो फुच्चा फुच्चालाई मजा आउँछ नि त। आज हाम्रो यात्रा धरानसम्म। अब यहाँ तेर्सो लागि यो, अब त्यति अप्ठ्यारो बाटो छैन, कुनै ठाउँमा अलिअलि उकालो छ, त्यस्तो हानिहालिन्छ। अब यस्तै हो, अलिअलि उकालो छ कुनै ठाउँमा, कुनै ठाउँ ओह्रालो तेर्सो, त्यस्तो गाह्रो पर्दैन। हेलो, सानो बच्चालाई पनि एकदम मन पर्यो अरे। तिम्रो मनमा के छ के छ, मेरो मनमा तिमी छौ। यात्रा बढिरहेछ हाम्रो अगाडि, छोरा र मेरो, अरू भाइहरू आउँदैछन्।
तर छोराको स्टामिना डरै भइसकेको छ अहिले चाहिँ, ऊ गल्दैन क्या हत्तपत्त। ऊ हिम्मत म कुदाउँछु भन्ने उसको हिम्मत छ। अब उसको जति उसको त अझै उम्मेदवारी हो अझ अलिक गियर घटाउनु पर्दैन, अलिक पर मात्रै। अब यहाँ त ओह्रालो छ, ब्रेक चाहिँ अलिक ठिकमा मिलाएर ल हिँड्न अलिक स्पिड उताबाट आफ्नो साइडमा हिँड्ने, हिँड्ने हिँड्ने हिँड्ने, ब्रेक लाउनु पर्दैन, सिँहै हिँड्न। ओहो वाउ, यहाँ चाहिँ मजा आउनेवाला छ क्या, मजा आयो बाबा, छोरालाई मजा आयो अरे। ओ my God, यो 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 कुदा कुदा, ए कस्तो दामी हो पहाडहरू पनि यस्तो राम्रो देखिरहेको छ। आज त बब्बर खुलेको रहेछ फेरि यार। जा हेर्नु त यो माथि, आमा आमा आमा। ओहो, यो अहिले तल हाइवे चाहिँ एकदम बाटो बनिरहेछ कि, त्यो र लास्टै बाटो खराब छ। बरु अरू साथीहरू यही बाटो हिँड्न म सजेस्ट गर्छु बाइकलाई। अहिले त कारहरू पो हुन्छ यता पर, राम्रै छ त्यो बाटो, धेरैवटा पुल बनिसक्यो, त्यस्तो अप्ठ्यारो छैन। अनि अब साइकललाई त झन् बेस्ट भइहाल्यो, साइकललाई अझै बाइकलाई पनि। अब गियर घटायो सर, गियर घटायो अलिकति, अझै घटा, यस यस अझै घटा, तान्नु सक्छ नघटा, सक्दैन घटा। लैजा लैजा लैजा, हो, नेभर गिभ अप। यस, लग्यो लग्यो लग्यो, अलिकति गियर घटा न त साह्रो हो भने हो। लु निकाल, निस्किन्छ यतिकोमा त निस्किन्छ। अनि यहाँ गयो भने धरान तान्नु सकिन्छ त हो। तान तान तान्दैछ छोराले, त्यो त निकै उकालो ठाउँ पो त। के साह्रो हतार हौ, बिस्तारै है टिप्परहरू, टिप्परलाई लास्टै हतार भइरहेछ यार। आमा छोराको स्ट्यामिना लास्ट बढ्यो यार, निकाल त अब जहीँ पनि निकाल्छ। लु हिँड्न अलि गियरबाट अब जाउँ। यस छोरोले हानेकै हो, योभन्दा ठाउँ छैन केटोले। यस्तो पारा हो भने उसले जहीँ पनि निकालिदिन्छ। अब त हामी लगभग लगभग अहिले चाहिँ लेटाङ सुरु भयो है।
अब तिनवटा मात्र बाँकी छ, दुईटा।
हिँड्नु अलिक स्पिड, अलिक स्पिड हिँड, स्पिड हिँड। हामी लेटाङको पनि पुल तरेर अब यता तरिसक्यौँ। यो खानेपानी ठिक छ, रमाइलै छ, बाउ छोरा आनन्द गइरहेछौँ। हसिना यो लेटाङै हो भन्नु चाहिँ। छोरोले बबाल उडाइराखेको छ, मजाले कुदाइरहेको छ, उसलाई रमाइलो भइरहेछ आज। यहाँ त ओह्रालो ओह्रालो छ, पेल छ र पेल पेल, यहाँ त खन न कुद्छ हो। अब चाहिँ मेरो छोरो पनि बिस्तारै एक्सी च्याम्पियन हुने रहेछ। अहिले भर्खर 10 वर्ष त पुग्दैछ, 10 वर्षमा नि यत्तिको हान्नु त खत्रै हो नि। हिँड्ने हिँड्ने सिधै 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 सिधै, तेर्सै तेर्सो, ए पहाडको फेदै फेद। रमित पनि हेर यसो ठाउँ यस्तो रहेछ भनेर हो। माया स्प्रिङ पो हान्छ त्यहाँ, स्प्रिङ खतरा तान्छ सर। आमामामा मलाई तान्नु आउँदैन, उसलाई आइसक्यो। ओ my God, शीतल पनि शीतल छ यार आज त। यस्तो शीतल भयो त आनन्द भइहाल्छ, साइकल जति पनि कुदिहाल्छ नि। फेरि धुलो पनि छैन, यो पनि छैन होइन, अब अलिक गाडी घोडा पनि छैन, आनन्द छ क्या। अरू मान्छे हानिन्छ कि भन्ने, हामीलाई बाइकले हान्छ कि भन्ने, गाडीले हान्छ छैन कि यो बाटो आनन्द छ। फेरि यो पहाडको फेदा फेदा पर्छ, चिसो मौसम, हावा पनि चिसो आउँछ, जति कुदाउँदै गरिँदैन क्या। अनि हामी त यहीँ तलबाट छ, तलबाट। ओहो साह्रै रमाइलो छ साथी हो, आनन्द छ। टक्क कालो चस्मा लगाएको छौँ, खासै गर्मी पनि फिल भएको छैन। त्यसो जिगज्याग नगर्न, साइकललाई धेरै ह्याम्पर हुन्छ। स्ट्रेट कुदान, स्ट्रेट कुदाउँछ केटोले, कुदाउनु चाहिँ स्पिडै हानिरहेछ। के गर्छ बहिनीहरू, हँसाएर भने ए मम्मी भन्नु त्यति हाँसु नहो, लास्टै हाँस उठ्यो। जिन्दगी बिसाउँदै। आमो साइकल त यहाँ त के हो, 120 स्पिड कुद्छ त यार, क्या हो। क्या मजा आया रे छोरालाई, मजा आएछ, पुरा तोपिरहेछ यार, भेटिँदैन त्यस्तो स्पिडमा छोरालाई, केही तोपिरहेछ अहिले।
मजा आएछ, पुरा हात पुरै उठाउँदै दिँदैछ। गियर अलिक घटाएर लैजा, निकाल्नुपर्छ निकाल्नुपर्छ। तान तान तान्दैछ केटाले। साह्रो उकालो भने टाउको अलिक अगाडि लगाएर सट्टै तान्नु है, ढिट पेल्नुपर्छ है। पेल्नु छोड्यो भने फेरि ल लैजा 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 लैजा, टाउको अगाडि लैजा, टाउको अगाडि, अझै घट्टो पर, ह्यान्डल सिधा, बस निस्क त। लु अब उपर त्यो पुलमा अलिक उकालो छ, निकाल्छ केटोले, निकाल्नु त खत्रै भइसक्यो। हो निकालो, खतरा छैन त भाइ पनि खतरा निकाल्छु, निकाल्यो त अनि ठाडै उकालो पनि हो। बस हेर्ने नि अलिक पर पानी किनी खानुपर्छ। गियर अलिकति बढान अब यहाँ परतिर अलिक उकालो छ। हेर्ने बस हामी चाहिँ जङ्गल लाग्यौँ। आउट सर हल्लाउनु छ, हिलो बस नला है, हिलो बस नला है छोरा। सर यहाँ त साँच्चै हिलै परेछ त। हिँड हिँड हिँड, उभो उभो उभो, के सर हिलो रहेछ त, धुलो चाहिँ धन्न धन्न रहेनछ यार। बस हिँड हिँड छोरा हिँड। अब यहाँ अलिकति उकालो छ, निकाल्छ त्यतिको छोराले। फाल्टै खालको मजा छ यो बाटो चाहिँ, एकदम रमाइलो खालको छ क्या। गियर घटा, गियर घटा अब। हो यस्तो तान्छ, त्यो तान्छ, तान तान, घप्टो परेर कुदा अलिक माथि हेर्ने होइन, घप्टो परेर उँधो हेरेर। तान्यो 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 तान्यो, हो ढिट हान्यो क्या त्यसरी। बस ए तेरिका हानिहाल्यो नि छोराले। लैजा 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 लैजा, बस लैजा अन्त लैजा। हेट खतरा खतरा, कहीँ पनि उत्रिँदैन केटा अब यस्तो पारामा नि। निकाल्यो यार केटो, डरै हो। स्टामिना लास्टै बढेको छोराको अहिले चाहिँ। यसो बस्नु छोरा, पिसाब फेर्नुपर्ने अलिकति।
ल
यो चाहिँ कुन ठाउँ हो?
यो भलुवा केराबारी 9।
ए केराबारी हो। यो पहिलादेखि केराबारी हो कि नयाँ बनेको केराबारी हो?
होइन, यो पहिलादेखिको पुरानो केराबारी
ए पुरानो केराबारी नै हो यो, 9 नम्बर वडा है।
9 नम्बर वार्ड।
अब यहाँनिर धरान पुग्न कति किलोमिटर होला लगभग?
तपाईँको अब यहाँबाट धरान पुग्नु धेरै छैन। तपाईँको अब यहाँबाट केराबारी पुग्नु चाहिँ अलिकता टाइम लाग्छ, बाटो अब कच्चा छ होइन।
हजुर
त्यहाँदेखि त अब के अब पुरै रोड छ अब फिलिली।
फिलिली छ होइन? लगभग कति 10 किलोमिटर त अलिक बढी होला हौ।
10।
निकाल। अलिक पानी चाहिँ बचाउनु पऱ्यो, हिलो अलिक ज्यादा रहेछ, अस्ति धुलो ज्यादा थियो, भित्रबाट लानु पर्थ्यो, फेरि हुन्छ तर ठिकै छ। त्यसो हिलोमै पस्नु परिहाल्यो नि यार। गियर लोमा लाएर निकाल है। त्यति लोमा हो, निकालो निकालो, ठाडै उकालो छ, अलिक घप्टोबाट उता अगाडि निकाल, पेल्नु छोड्ने होइन क्या। रिट हो, कहाँ उता लगेको अनि थ्याप यो त भयो नि। यसरी यस्तो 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 यसो गर्नु, यसरी यसरी निकाल निकाल, पेलेर आइज, बानी बिग्रिन्छ। पेलेरले बानी बिग्रियो मेरो छोराको यार। कन लामा आती पेक पे दिदी, हाय कन लामा आती पेक पे
हामी त घाँस काट्ने
मैंने लाम कतना लाम आती पेक पे कन
के भन्छ तिमी त बुझ्छ होला,
हो।
मैनी मे बात नहीं तो
उसले बुझ्छ,
ए याकथुङ मापी
म त बुझ्दैन।
औ कान्छी thank you बात म्यापे हाय मे बात नहीं तो दिदी थेमा सँगबे हाय थेमा सँगबे
हजुर खै के हो के हो, म त बुझेन।
कुसिङ केन्ने तिन बे ल कुसिङ केन्ने त सबै तुमी र पछि ल। आती आती मे बात नेन लामिन आती पेगी पेगी हो। ओ हो ओह्रालो मजा छ। ओ छ्या छ्या, हिलोले त खत्तम बनायो यार, हिलोले चाहिँ बर्बादै बनायो। हुँदैछ त, गाह्रो छ सजिलो छ? के भयो घुँडा? त्यस्तो उकालोमा लड्ने हुन्छ यता, किन रुन आँटेको?
छैन।
रुन आँट्यो त नि, आँसु आउनु थाल्छ। उकालोमा लड्ने मान्छे हुन्छ कतै, ओह्रालोमा लड्नु स्वाभाविक, उकालोमा कसरी लड्नु?
अब बस्न यो
अब साथीहरू रुनु रुनु मात्रै अलिक आँसु पनि झर्नु आँट्यो होइन,
कति उकालो आया अरे
ऊ त कालो भइसक्यो अब आज, अब आउँदैन जस्तो,
उकालो अनि
निकै गाह्रो रहेछ। झन् पानमारीदेखिको त झन् उकालो छ। अब आउने कि नआउने?
हो।
कहाँ पो? अब भोलि फेरि फर्किँदा पनि पर्छ, गाह्रो छ। अब ल केराबारी आइपुग्न आँट्यौँ, धेर छैन अब चाहिँ। केराबारी उता त बाटो सजिलो छ फेरि, यहाँ चाहिँ अलिक यो अफरोड छ क्या धेरै, उकालो ओह्रालो फेरि ढुङ्गा गिटी भएर गाह्रो हो, न त सक्छ केटाले। अब उकालोमा ड्याङ्गै लडाएर खतम भयो नि।